अमेरिकी प्रतिनिधि सभाको प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको स्वायत्तताको माग गरेको छ। विदेशी प्रतिनिधि मण्डलले भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउँदै चीनलाई चेतावनी दिएको छ। यस्तो चेतावनी पहिलो पटक दिएको हो। प्रतिनिधि मण्डलले हिमाचल प्रदेशको धर्मशालामा तिब्बती धर्मगुरु दलाई लामासँग भेट समेत गरेको छ। सो क्रममा प्रतिनिधि मण्डलले तिब्बतको स्वायत्तताको मुद्दा उठाउँदै तिब्बतीप्रति अमेरिकाको समर्थन अटल रहेको बताएको छ। अमेरिकी संसदको विदेश मामिला समितिका अध्यक्ष रिपब्लिकन नेता माइकल म्याकलको नेतृत्वमा रहेको 7 सदस्यीय प्रतिनिधि मण्डलमा अमेरिकी कंग्रेसकी पूर्व सभामुख न्यान्सी पेलोसी पनि सहभागी छन्।
His Holiness the Dalai Lama, with his message of knowledge and tradition and compassion and purity of soul and love, he will live a long time and his legacy will live forever. But to you, President of China, you'll be gone and nobody will give you credit for anything.
बुधबार उक्त टोलीले अमेरिकाले दलाई लामाको उत्तराधिकारीबारे चीनलाई हस्तक्षेप गर्न नदिने बताएको थियो। आगामी जुलाई 6 मा 89औं जन्मदिन मनाउन गइरहेका दलाई लामासँगको अमेरिकी प्रतिनिधि मण्डलको भेटमा उनको संस्कार र उत्तराधिकारीबारे संवाद भएको अनुमान गरिएको छ। तिब्बतलाई चीनको हिस्सा मान्दै आएको भारत दलाई लामा र चीनबीच चलिरहेको तनावबारे टिप्पणी गर्न रुचाउँदैन। यस्तो पृष्ठभूमिमा अमेरिकी प्रतिनिधि मण्डललाई भारतीय भूमिबाट तिब्बतको मुद्दा उठाउन किन भारतले अनुमति दियो भनेर भारतमै समेत प्रश्न उठिरहेको छ। यता तिब्बतका सम्बन्धमा भारतको अडानमा परिवर्तन आएको छ। सन् 2012 को जुनमा भारतले आधिकारिक रूपमा तिब्बत चीनको एक हिस्सा हो भनेर स्वीकार गरेको थियो। तत्कालीन प्रधानमन्त्री अटल बिहारी वाजपेयीले तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनसँगको भेटपछि भारतले पहिलो पटक तिब्बतलाई चीनको हिस्साको रूपमा स्वीकार गरेको थियो। तर त्यसपछि यो मान्यता अप्रत्यक्ष मात्र भनिएको छ। त्यसबेला भारतीय अधिकारीहरूले भनेका थिए कि भारतले पुरै तिब्बतलाई मान्यता दिएको छैन, जुन चीनको ठूलो हिस्सा हो। बरु स्वायत्त तिब्बत क्षेत्र मानिने भागलाई मात्रै भारतले मान्यता दिएको छ। अहिले सामाजिक सञ्जालमा प्रश्न उठिरहेको छ, यसमा भारतको मौन सहमति रहेको हो। अमेरिकी प्रतिनिधि मण्डलको यो भ्रमण आधिकारिक हो कि होइन भन्ने बारे आधिकारिक धारणा आइसकेको छैन। सामाजिक सञ्जालमा अमेरिकी प्रतिनिधि मण्डललाई भारतीय भूमिबाट सार्वजनिक भाषणमा तिब्बतबारे राजनैतिक टिप्पणी गर्न दिएर भारतले के पाउँछ भन्ने प्रश्न सोधिएको छ भने सरकारका पूर्व अधिकारीहरूले भिजा दिनु अघि नै कसैलाई सार्वजनिक भनाइ राख्न नपाइने शर्त राख्न नसकिने प्रतिक्रिया दिएका छन्। अमेरिकाको यस्तो अभिव्यक्ति र गतिविधिप्रति चीनले आपत्ति जनाएको छ। लामासँग अमेरिकी प्रतिनिधि मण्डलको भेट अगावै चीनले आफ्नो चेतावनीपूर्ण असन्तुष्टि व्यक्त गर्दै अमेरिकाले तिब्बतलाई चीनको हिस्सा नमानेर आफ्नो प्रतिबद्धता पूरा नगरे यस विषयमा कडा कदम चाल्ने जनाएको थियो। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन चीनले दलाई लामा विशुद्ध धार्मिक व्यक्ति नभएर धर्मको आडमा चीन विरोधी पृथकतावादी गतिविधिमा संलग्न निर्वासित राजनैतिक व्यक्तित्व रहेको सबैलाई स्पष्ट रहेको बताएका छन्। सन् 1989मा धर्मगुरु दलाई लामाले नोबेल शान्ति पुरस्कार पाएका थिए। दलाई लामाले आफू चीनबाट स्वतन्त्रता नभई स्वायत्तता चाहेको बताएका थिए। चीनले तिब्बतलाई आफ्नो क्षेत्र मान्दै आएको छ, तर तिब्बतले आफूलाई चीनको अधीनमा नरहेको र आफ्नो स्वतन्त्रताको कुरा गर्दै आएको छ।